संविधान चल्यो, चल्यो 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 संविधान चल्यो।
अब ठ्याक्कै यति बेला नेपालको संविधान धरापमा परेको हो, समावेशिता छ कि छैन यति बेला संविधानमा चाहिँ के भन्नुहुन्छ?
संविधान त ढुस्को भइगयो नि, आजबाट त तिलाञ्जली भयो संविधान। आज सक्यो अब आजैबाट। यो 72 सालको संविधान 78 सालमा चट।
भनेपछि हजुर।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, महेन्द्र पप जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, ज्ञानेन्द्र पप जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, ज्ञानेन्द्र पप जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, राजतन्त्र जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, राजतन्त्र जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
आदरणीय दर्शक, तपाईँहरू देख्न सक्नुहुन्छ आज संविधान जुन रूपमा 72 सालको संविधान छ त्यसलाई खारेज गर्नुपर्छ र 46 सालको संविधान दोहोऱ्याउनुपर्छ भन्ने नै आन्दोलन चर्को रूपमा चर्किरहेको छ। यहाँ सडकमा जताततै पछाडि दृश्यमा देख्न सक्नुहुन्छ, यहाँ धेरै लगभग हजारौँको मास देख्न सक्नुहुन्छ। यहाँ हाम्रो नेपाल हामी नेपालीका प्रवक्ता नन्द प्रसाद काफ्ले हाम्रो साथमा हुनुहुन्छ। हजुरलाई स्वागत छ नन्द प्रसाद। धन्यवाद। यो आन्दोलन आज जुन रूपमा नारा लागिरहेको छ नि, यो के हो सर? आजको आन्दोलनको उद्देश्य के हो?
आज नेपालमा गणतन्त्र आएको 7औं वर्ष भयो, यानि कि संविधान घोषणा भएको आज संविधान दिवसको रूपमा 2072 साल असोज 3 गते नेपालमा 7औं पटक संविधान जारी भयो। यसलाई गणतन्त्रको संविधानको रूपमा एउटा संविधान दिवसको रूपमा मनाउँदै आएको आज 7औं वर्ष भयो। यही सन्दर्भलाई पारेर तपाईँको संविधानमा केही त्रुटिपूर्ण अंशहरू छन्। संविधानले नेपाललाई एकताबद्ध गर्न सकेन र संविधानले नेपाललाई विकासको मार्गचित्रमा अगाडि बढाउन सकेन र संविधानले नेपाली नागरिकहरूलाई म नेपाली नागरिक हुँ भन्ने एउटा चाहिँ गर्व गर्ने, अपनत्व गर्ने ठाउँ दिएन। त्यसकारणले संविधानका केही यस्ता विषयहरू छन् जसलाई संशोधन गर्न आवश्यक छ। त्यो हिसाबले संविधान संशोधन गर्नुपर्छ भन्ने दृष्टिकोणका साथ केही मान्छेहरू उपस्थित भएका देखिए भने केही मान्छेहरू चाहिँ नेपालमा 2047 सालको संविधानमा जुन राजा रहँदाखेरि जुन एकताबद्ध राष्ट्रिय एकताबद्ध एउटा निर्माण भएको थियो, त्यो सन्दर्भलाई लिएर केही राजावादी अथवा यो मुलुकमा अब राष्ट्रिय एकताको लागि राजा चाहिन्छ, यो मुलुकलाई एकताबद्ध गर्न हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ अथवा धर्मनिरपेक्षता खारेज गर्नुपर्छ, यो राष्ट्रलाई एकताबद्ध गर्नका निमित्त सङ्घीयता आवश्यक छैन भन्ने समूहहरू पनि देखियो।
हजुर हजुर
र केही मान्छेहरू चाहिँ अहिले संविधान दिवस मनाउने क्रममा परोक्ष अपरोक्ष रूपमा आज संविधान दिवस मनाउने काम काठमाडौँको मुटु माइतीघर मण्डलामा हुन्छ रे भन्ने सुनेर आएको पनि देखियो। त्यसकारणले यो मान्छेको उपस्थिति र वैचारिक तपाईँको चाहिँ आइडियोलोजी फरक फरक भएका मान्छेहरूको सहभागितामा आज यो विशाल र्याली हजारौँको सङ्ख्यामा छ। अब यो नयाँ बानेश्वरतिर गएर कोण सभामा अथवा चाहिँ एउटा प्रशिक्षण सभामा रूपान्तरण हुँदैछ भन्ने मैले जानकारी पाएको छु।
काफ्ले सर, जुन
त्यो हिसाबले यही ढङ्गले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
रूपमा तपाईँहरू निरन्तर रूपमा चर्को रूपमा विरोध गरिराख्नुहुन्छ, एमसीको विरुद्धमा पनि सम्भवतः लाखौँको जनसागर देख्न सकियो, तर अब यो जनसागरले जुन रूपमा राजा आऊ देश बचाऊ गणतन्त्र मुर्दाबाद भन्ना जस्ता नाराहरू लागेका छन्, तर पनि तपाईँहरू सहभागी हुनुहुन्छ, यसमा के भन्नुहुन्छ?
विशेष गरी हामी यसमा आज म वैचारिक रूपमा यहाँ आन्दोलनमा सहभागी हुन भन्दा पनि यो आन्दोलनको अनुगमन गर्न आएको होइन।
हजुर
वास्तवमा नेपाली नागरिकले वर्तमान नेपालको संविधानलाई कसरी लिइरहेका छन् र मिश्रित प्रतिक्रिया कस्तो हुन सक्छ भनेर म अनुगमनको क्रममा यहाँ आएको हुँ।
हजुर
निश्चय नै आजको आन्दोलनमा जो सरिक भएका छन् तिनीहरूमा एउटा राष्ट्रवादी चिन्तन छ, चाहे त्यो राजावादी होस्, चाहे त्यो गणतन्त्रवादी होस्, चाहे त्यो लोकतन्त्रवादी होस्, कुनै पनि दृष्टिकोणले हेर्दाखेरि राष्ट्रवादी चिन्तन हाबी भएको एउटा राष्ट्रवादी योद्धाहरूको समूह नै छ।
हजुर हजुर हजुर
आइडियोलोजिकल हिसाबले कसैलाई राजा चाहिन्छ यो देशलाई एकताबद्ध गर्न भन्ने लाग्छ भने कसैलाई गणतन्त्र नै ठिक छ, अथवा यो देशमा चाहिँ एउटा सुधारिएको लोकतन्त्र, उन्नत लोकतन्त्रको बाटोमा जानुपर्छ भन्ने दृष्टिकोण पनि देखिन्छ।
हजुर।
त्यो हिसाबले म चाहिँ यहाँ यो आजको आन्दोलनको अनुगमनको क्रममा, अवलोकनको क्रममा चाहिँ म यहाँ उपस्थित भएको हुँ।
के पाउनुभयो जनताहरूको कुरा?
मैले अघि नै भनिहालेँ, यो तीनवटा मिश्रित प्रतिक्रिया छ। एउटा राजा, राष्ट्रलाई एकताबद्ध गर्न राज संस्था चाहिन्छ, राष्ट्रलाई एकताबद्ध गर्न हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ या भनौँ धर्मनिरपेक्षता घोषणा गर्नुपर्छ, राष्ट्रलाई एकताबद्ध गर्न अथवा चाहिँ राष्ट्रको आर्थिक स्रोतलाई विकासमा परिमार्जन गर्न र तपाईँको अर्थतन्त्रलाई समुचित व्यवस्थापन गर्नका निमित्त यो खर्चिलो संहिता आवश्यक छैन। त्यसकारणले पनि यो दिनमा संविधान दिवस मनाउँदै रहँदाखेरि संविधानमा भएका अराष्ट्रवादी अथवा राष्ट्र र नागरिकका हित विपरीत भएका मुद्दाहरू संशोधन गर्नुपर्छ भन्ने एउटा मिश्रित खाले विचार बोकेका मान्छेहरूको सहभागिता छ। समग्रमा यो सहभागिता राष्ट्रवादी चिन्तकहरूकै सहभागिता हो भन्ने लाग्छ।
तपाईँको अभियानको यसमा भूमिका के रहन्छ?
आइडियोलोजिकल हिसाबले होइन, हामीले त निरन्तर रूपमा आन्दोलनको क्रममा एमसीसी भन्ने यो मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपालमा आवश्यक छैन, यसलाई खारेज गर्नुपर्छ। योलाई खारेज गर्नु भनेको पहिलो चरणमा एउटा राष्ट्रिय एकता कायम गर्ने एउटा माहौल बन्छ। यसपछि तपाईँको आइडियोलोजिकल कुरालाई लिएर राष्ट्रवादीहरूको बिचमा एउटा नयाँ राजनीतिक शक्ति निर्माण गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। त्यो दृष्टिकोणमा हामी कहीँ पनि विचलित छैनौँ। त्यसकारणले आजको यो संविधान सभा जुन, यो संविधान दिवस जुन छ, यसलाई हामीले उत्साहपूर्वक मनाउनु पर्छ नै भन्ने लाग्छ। केही मान्छेहरू विरोधको रूपमा पनि प्रस्तुत भएका देखिए, तर यो संविधानमा भएका अराष्ट्रवादी र नागरिक हित विपरीतका कुराहरूलाई चाहिँ संशोधन गर्नका निमित्त अझैसम्मको दबाब सिर्जना गर्दै लानुपर्छ र अहिलेको जुन पार्लियामेन्ट्री सिस्टम छ, यो सिस्टमले चाहिँ नेपाललाई प्रगति र उन्नतिको दिशामा अगाडि बढाउन सक्दैन।
हजुर
त्यसकारणले तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको बाटोमा नजाँदासम्म नेपाल अब एकताबद्ध हुन सक्दैन, राजनीतिक स्थायित्व निर्माण हुन सक्दैन भन्ने चाहिँ हाम्रो दृष्टिकोण हो। त्यो दृष्टिकोणका साथ हामी अगाडि बढिरहेको अवस्थामा आजको यो आन्दोलनमा कस्ता विचारहरू एउटा मिश्रित भएर आएका छन् भन्ने अनुगमन गर्नु, प्रत्यक्ष तपाईँको चाहिँ हेर्नु पनि त्यो एउटा चाहिँ अभियानलाई अगाडि बढाउनका निमित्त त्यो आवश्यक छ। मान्छेको धारणा नबुझिकन, मान्छेको भावना नबुझिकन तपाईँको चाहिँ अँध्यारोमा झट्टी हानेर आँप झर्छ भनेर तालले पनि त अगाडि बढ्ने होइन। त्यस कारणले पनि यो अनुगमन आवश्यक थियो।
हजुर,
म त्यो कारणले म आएको।
thank you so much.
धन्यवाद, नमस्कार।